पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
नमस्कार, कार्यक्रम पालिका दर्पणमा स्वागत छ। म कल्पना भुजेल। यस कार्यक्रमलाई तपाईहरूले सिद्धबाबा टेलिभिजनको साथै सिद्धबाबा टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालहरूबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम पालिका दर्पण सिन्धुली जिल्लाको विभिन्न पालिका अन्तर्गत भएका कामको विषयमा केन्द्रित रहनेछ। कार्यक्रममा आज हामी कमलामाई नगरपालिका 13 का बाख्रा पालक कृषकहरूको कुरा सुन्छौँ।
मैले सुरुमा बाख्रा पालन गरेको थिएँ सुरुमा हैन। त्यसपछि गएर मैले यो ब्रोइलर पालनमा सुरु गरेँ। त्यसपछि भर्खरै यो चाहिँ मैले 3 वर्ष त्यो बङ्गुरतिर मैले यो सुरु गरेको। मैले लगभग लगभग यो व्यवसाय, यो कृषि व्यवसायमा लागेको लगभग 15-16 वर्ष भयो। र यसमा चाहिँ अब यसलाई यो व्यवसाय अहिले जुन विगत 3-4 वर्ष अगाडिसम्म चाहिँ ठिक ठिकै थियो होइन। अहिले जुन यो आर्थिक मन्दीको कारणले गर्दाखेरि चाहिँ यो व्यवसाय चाहिँ तपाईँको चाहिँ ठ्याक्कै अलिकति भने जस्तो चाहिँ गर्न सकिएको छैन क्या। त्यसैले यो व्यवसाय, कृषि व्यवसाय जुन हुनुपर्ने अहिले चाहिँ त्यो चाहिँ लिन अलिक सकेको छैन, जुन एउटा नेपाल सरकारको जुन त्यो एउटा आर्थिक सङ्कटको कारणले गर्दाखेरि होइन, त्यसले गर्दा चाहिँ अहिले व्यवसायमा अलिकति ताराचढाव आएको छ। र मेरो यो तपाईँको सुरुमा मैले बाख्रा फार्म सञ्चालन गर्दाखेरि 4-5 वटाबाट सुरु गरेँ। अहिले चाहिँ मेरो लगभग 40-50 वटा बाख्राहरू छन्, बाख्रा पाठाहरू। त्यसपछि मैले ब्रोइलर सुरुमा 100 वटाबाट मैले सुरु गरेँ। अहिले मैले 1000-1500सम्म मैले पालिरहेको छु होइन। र बङ्गुर चाहिँ मैले 4-5 वटाबाट सुरु गरेर अहिले चाहिँ मेरो 40-50 वटा थियो होइन। अहिले भर्खरै मैले चाहिँ यो मासुको लागि उत्पादन भएको 40-50 वटा मासुको उत्पादन मैले बेचिसकेको छु। पाठापाठीहरू पनि थियो र माउ पनि थियो। तपाईँको माउ 5 वटा थियो, त्यो माउलाई पनि मैले हटाएर चाहिँ अहिले मैले अलिकति उन्नत जात खालको अलिक उन्नत किसिमको चाहिँ माउ बङ्गुर पालन गर्ने योजना मैले बनाइरहेको छु होइन। र यसमा चाहिँ अब तपाईँको चाहिँ फाइदा छ, नहुने होइन, राम्रो आम्दानी हुन्छ यसबाट। तर यसलाई चाहिँ अलिकति हामीले निरन्तर रूपमा चाहिँ गरिरहनु पऱ्यो होइन। अब अहिले यतापट्टि अलिकति गर्ने, त्यसपछि अर्को फेरि अर्को सुरु गर्ने, यसलाई फेरि छोड्ने, यो अलिकति यो किसिमको चाहिँ अलि बढी भएको छ। त्यसले गर्दाखेरि कतिपय व्यवसायहरू चाहिँ यसमा फाइदा भएन भन्ने खालको कुराहरू चाहिँ देखाएको छ होइन। तर त्यसलाई चाहिँ हामीले कन्टिन्यू त्यसलाई चाहिँ अब कताबाट हुन्छ त्यसको एउटा चाहिँ लगानीहरू जुटाएर गर्ने हो भनेदेखि बङ्गुरबाट पनि तपाईँको राम्रै आम्दानी छ होइन, र ब्रोइलरबाट पनि राम्रै आम्दानी छ। बाख्रा पालन तपाईँको यो एरिया चाहिँ झन् यो रुचानी एउटा बाख्रा पकड एरिया घोषणा पनि गरेको छ र त्योभित्र हामी पनि पर्छौँ होइन। र त्यो बाख्रा पालनमा पनि तपाईँको नराम्रो छैन, राम्रो आम्दानी छ। तर यसलाई चाहिँ हामीले अलिकति निरन्तर व्यवसाय, आफ्नो व्यवसाय के हो त्यसलाई चाहिँ होइन, मेन कुरो त्यसलाई विशेष निगरानी राखेर काम गर्ने भने यो व्यवसायहरू कृषि व्यवसायमा यो ठिकै छ। र तपाईँको एउटा अलिकति हाम्रो चाहिँ बजारको व्यवस्थापन चाहिँ अलिकति कम छ क्या। यो बजार व्यवस्थापनले समस्याको कारणले गर्दाखेरि अलिकति हाम्रो चाहिँ यो व्यवसायलाई चाहिँ अलिक पूर्ण रूपले गर्न खोजेको कामहरू अलिकति असक्षम हुन सकेको छ होइन। त्यसैले अब अर्को कुरो हाम्रो यहाँ अब व्यवसाय त भन्छौँ हामी, व्यवसाय गर्न त मन धेरै लागेको हुन्छ होइन। तर हाम्रो यहाँ एउटा अलिकति आर्थिक के अरे यातायातको भनौँ न, यातायातको चाहिँ अलिक असुविधा छ होइन। जस्तो हामी त दुईवटा खोलाको माझमा छौँ क्या, दुईवटा खोलाले घिरेको एउटा ठाउँ भएको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि केही व्यवसाय गर्न मन हुँदाखेरि पनि त्यो केही व्यवसायमा केही न केही असरहरू पर्न देखेको छ होइन। त्यसैले यसलाई चाहिँ एउटा अलिकति नेपाल सरकारले चाहिँ यो ठाउँलाई हेरेर होइन एउटा चाहिँ यातायातको सुविधा जुन त्यो पुलको होइन, अनि यहाँ चाहिँ एउटा चाहिँ यहाँको चाहिँ वातावरणलाई हेरेर अलिकति नेपाल सरकार लगायत यो अहिले चाहिँ स्थानीय सरकारले चाहिँ अलिकति विशेष लगानीहरू चाहिँ गर्दैदेखि होइन अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। अलिकति कृषकहरूको लागि चाहिँ अलिकति प्रोत्साहित गर्ने खालको होइन, प्रोत्साहित दिने खालको चाहिँ अब जस्तो अनुदानहरू होइन, खास चाहिँ अब तपाईँको व्यवसाय गर्ने मान्छेलाई हेरेर त्यो खालको चाहिँ एउटा अनुदानको चाहिँ वितरणहरू गर्दैदेखि होइन, विभिन्न अब नगरपालिकाले राखेको जुन त्यो अहिले बिना ब्याज बिना धितोको ऋणहरू छ, त्यो पनि अलिकति खास चाहिँ उनले व्यवसाय गर्न खोजेको छ कि छैन, उनले व्यवसाय खास गर्न लागेको ठाउँ योग्य छ कि छैन होइन, त्यो व्यवसायलाई चाहिँ अलिकति निगरानी गरेर चाहिँ नगरपालिकाले चाहिँ तपाईँको चाहिँ त्यो एउटा लगानी बिना ब्याज बिना धितोको लगानीहरू गर्दाखेरि नगरपालिकाले पनि एउटा के हुन्छ भने त्यो पछि लिनको लागि सहज हुन्थ्यो। जस्तो तपाईँको 6 महिनासम्म हामीले केही पनि तिर्नु नपर्ने होइन, जस्तो 6 महिनासम्म त हामीले त्यो तपाईँ एउटा बङ्गुरै तपाईँले चाहिँ एउटै बङ्गुर मात्रै लगानी गर्नुहोस् न होइन, तपाईँको त्यो 6 महिनामा पूर्ण रूपमा तयारी भइसक्छ र हामीले 6 महिनापछि त पुरै तिर्नु परेन नि त।
हामीले त्यो 6 महिनामा हामीले लिएको जस्तो मानौँ 1 लाख लिएको छ भने त्यसलाई चाहिँ 19 भाग लगाएर 1 भाग तिर्ने हो होइन। त्यो 6 महिनापछि हामीले 1 भाग तिर्न आनन्दले सक्छौँ।
मेरो बाख्राहरू अहिले भइरहेको छ, भएको भन्दा नि केही यो कुनै रोग लाग्यो, पिपिआर के रोग भन्छ त्यो लाएर रोग लाएर मऱ्यो। अनि अहिले चाहिँ ठिकै छ। मैले चाहिँ नगरपालिकाबाट 2 लाख रुपियाँ बिना ब्याज बिना धितोको लिएको थिएँ। यो 2 लाख रुपियाँले 2 लाख रुपियाँ सदुपयोग भइरहेको छ। यो 2 लाख रुपियाँ सदुपयोग भएर अहिले चाहिँ बाख्रा मरेर चाहिँ अलि उ भयो, नत्र त यो तिरिराखेको छु मैले। त्यही पनि बाख्रा मरेर पनि त्यति साह्रो त गाह्रो भएको छैन, तिर्नु चाहिँ यो तिर्ने राखेको छु। यो अलि यो घाटा पऱ्यो अलि यो पिपिआर रोग कि के लागेर बाख्रा मरेको कारणले गर्दा अलिक घाटा लाग्यो। मऱ्यो ठुलो सानो गरिकन 5-6 वटा मऱ्यो, अहिले चाहिँ 15-16 वटा छ। धेरै आधी उधी त लोकलै छ, आधी उधी चाहिँ बाहिर जतै अनि त्यो जमुना पारीको बोका लाएर चाहिँ क्रस गरेको छ। यो 2 लाख रुपियाँ ल्याएर मैले बाख्राको खोर बनाएँ। अनि आधी उधी आधीले बाख्रा खोर बनाएँ, आधीले बाख्रा किनेर पालेँ। अनि त्यसबाट सहज भएको छ मलाई। यो बजारको कुरा भन्नुपर्दाखेरि यो कनपा 13मा त बजारै छैन, यो 9मा लानुपर्छ। बजार चाहिँ कनपा 9मा लाग्छ। त्यसमा बजारको भाउ अलि त्यति साह्रो छैन कि अब सेल हुन गाह्रो कि अब हामीलाई चाहिँ पछाडिको ठाउँमा पऱ्यो। हामी चाहिँ चारैतिर दुईतिर खोला जङ्गल घेरेर पछाडिको ठाउँमा पऱ्यो। अलि त्यहाँ चाहिँ अलि बजार चाहिँ लाग्छ, तर त्यही पनि त्यति साह्रो सेल हुन गाह्रो हुन्छ। यो बाख्रा पाल्दै गर्दा चुनौतीहरू सर यस्तो, अब बाख्रा त अब हामी त सिधा हिसाबले पालिन्छ, कहिलेकाहीँ कुनै रोग आएर फेरि भट्टाभट मर्न थाल्छ। त्यसमा चाहिँ अलि हामीलाई तालिम प्राप्त छैन। यसमा चाहिँ हल्का ट्रेनिङ पनि अलिअलि यसो केही सिकाइदिएदेखि चाहिँ अलि आभारी हुन्थ्यो। अलि बाख्राहरू मर्नुबाट रोकिन्थ्यो, केही सल्लाह सुझाव दिन सकिन्थ्यो। अब के गर्नु मऱ्यो के गर्नु मऱ्यो हामीलाई थाहा हुँदैन।
कमलामाई नगरपालिका वडा नम्बर 13 रुचानी बाख्रा पालन व्यवसायको लागि उपयुक्त ठाउँ हो। कृषकहरूले व्यावसायिक रूपमा बाख्रा पालन गरे पनि बजार अभावका कारण खसी तथा बाख्रा बिक्री वितरण गर्ने समयमा समस्या हुने गरेको छ। यसमा स्थानीय तहले सहयोग गर्नुपर्ने कृषकहरूले बताएका छन्। यिनै कुराकानीसँगै कार्यक्रम पालिका दर्पण सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। आजको यस अङ्कबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।